यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 22 अगस्तको दिन बिहारको गयामा अन्टा सिमरिया परियोजनाको उद्घाटन गर्नुहुनेछ। बिहारमा मतदाता सूचीको विशेष गहन संशोधनको मुद्दालाई लिएर आज संसदका दुवै सदनको कार्यवाही अवरूद्ध भयो। लोकसभाले भारतीय प्रबन्धन संस्थान विधेयक 2025 र राज्यसभाले खानी तथा खनिज संशोधन विधेयक 2025 पारित गरेको छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियालाई सुव्यवस्थित र सुधार गर्न विगत 6 महिनामा धेरै उपायहरू अपनाएको छ र महाराष्ट्रको कोंकण क्षेत्रमा लगातार परेको भारी वर्षाले सामान्य जनजीवन अस्तव्यस्त बनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 22 अगस्तको दिन बिहारको गयामा अन्टा सिमरिया परियोजनाको उद्घाटन गर्नुहुनेछ। यस परियोजनामा गंगा नदीमाथि लगभग 2 किलोमिटर लामो पुल समावेश छ, जसले पटना जिल्लाको मोकामा र बेगुसराय बीच सीधा सम्पर्क प्रदान गर्नेछ। नयाँ दिल्लीमा मीडियालाई जानकारी दिँदै भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणका सदस्य अनिल चौधरीले यो पुल पुरानो 2 लेनको रेल कम रोड पुल राजेन्द्र सेतुसँग समानान्तर निर्माण गरिएको जानकारी दिनुभयो। उहाँले नयाँ पुलले उत्तर बिहार र दक्षिण बिहारका क्षेत्रहरूबीच यात्रा गर्ने भारी सवारी साधनहरूको लागि अतिरिक्त यात्रा दूरी 100 किलोमिटरसम्म घटाउने बताउनुभयो। श्री चौधरीले भन्नुभयो, परियोजनाले भारी सवारी साधनहरूको लागि यात्रालाई सजिलो र छिटो बनाउनेछ, जसले गर्दा इन्धन र सवारी सञ्चालन लागत बचत हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले 2017मा परियोजनाको शिलान्यास गर्नुभएको थियो, जसले बिहारभरि कनेक्टिभिटी बढ़ाउन र क्षेत्रीय विकासलाई समर्थन गर्न एक परिवर्तनकारी यात्राको शुरूआत गरेको थियो। बिहारमा मतदाता सूचीको विशेष गहन संशोधनको मुद्दालाई लिएर आज संसदका दुवै सदनको कार्यवाही अवरूद्ध भयो। लोकसभा 3 पटक स्थगित भयो भने राज्यसभा एक पटक स्थगित भएपछि दिनभरको लागि स्थगित भयो। तेस्रो पटक स्थगित भएपछि 4 बजे लोकसभा पुनः शुरू हुँदा विपक्षी सांसदहरू विशेष गहन समीक्षाको मुद्दामा नारा लगाउँदै सदनको वेलमा प्रवेश गरे। होहल्लाको बीचमा लोकसभाले भारतीय प्रबन्धन संस्थान विधेयक 2025 पारित गर्यो। अध्यक्षले विरोध गर्ने सदस्यहरूलाई सदनलाई अगाडि बढ्न दिन आग्रह गरे पनि उनीहरूले विरोध जारी राखे। भारतीय प्रबन्धन संस्थान विधेयक 2025 पारित भएपछि अध्यक्षले दिनभरिको लागि सदन स्थगित गरे। यसैबीच दिउँसो 2 बजे राज्यसभा पुनः शुरू हुँदा सदनले खानी तथा खनिज संशोधन विधेयक 2025 पारित गर्यो। तथापि विपक्षीले बिहारमा मतदाता सूचीको विशेष गहन संशोधनको मुद्दालाई लिएर अन्तत सदनलाई दिनभरिको लागि स्थगित गर्यो। लोकसभाले भारतीय प्रबन्धन संस्थान विधेयक 2025 पारित गरेको छ। विधेयक प्रस्तुत गर्नुहुँदै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भारतीय व्यवस्थापन संस्थान ऐन 2017मा थप संशोधन गर्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले भन्नुभयो, विधेयकले देशको उत्तर पूर्वी क्षेत्रको एक महत्वपूर्ण केन्द्र असमको गुवाहाटीमा भारतीय व्यवस्थापन संस्थान स्थापना गर्ने व्यवस्था गरेको छ। श्री प्रधानले भन्नुभयो, यो यस क्षेत्रका जनताको लागि लामो समयदेखिको माग थियो। उहाँले आईआईएम गुवाहाटीको लागि 550 करोड़ रूपियाँको वित्तीय अनुदान विनियोजन गरिएको बताउनुभयो। शिक्षा मन्त्रीले भन्नुभयो, हाल देशमा 21 आईआईएम संस्थानहरू छन् जुन एक ब्रान्ड बनेका छन्। उहाँले यी संस्थानहरू विदेशमा पनि मागमा रहेको र दुबईमा रहेको आईआईएम क्याम्पस अर्को महिनादेखि सञ्चालनमा आउने बताउनुभयो। राज्यसभाले खानी तथा खनिज संशोधन विधेयक 2025 पारित गरेको छ। राज्यसभाले आज यसलाई अनुमोदन गरेको छ। लोकसभाले यो विधेयक पहिले नै पारित गरिसकेको छ। यो विधेयकले खानी तथा खनिज ऐन 1957लाई थप संशोधन गर्नेछ। विधेयकले पट्टाधारकहरूले विद्यमान पट्टामा अन्य खनिजहरू समावेश गर्न राज्य सरकारलाई आवेदन दिन सक्ने व्यवस्था गरेको छ। महत्वपूर्ण र रणनैतिक खनिजहरू र अन्य निर्दिष्ट खनिजहरू समावेश गर्न कुनै अतिरिक्त रकम तिर्न आवश्यक छैन। यसमा लिथियम, ग्रेफाइट, निकल, कोबाल्ट, सुन र चाँदी जस्ता खनिजहरू समावेश छन्। यो ऐनले देशमा खनिज अन्वेषणलाई वित्त पोषण गर्न राष्ट्रिय खनिज अन्वेषण ट्रस्ट स्थापना गर्दछ। विधेयकले ट्रस्टको दायरा विस्तार गरेर खानी तथा खनिजहरूको विकासको लागि कोष पनि प्रदान गर्दछ।
निर्वाचन आयोगले निर्वाचन प्रक्रियालाई सुव्यवस्थित र सुधार गर्न विगत 6 महिनामा धेरै उपायहरू अपनाएको छ। एक विज्ञप्तिमा आयोगले भनेको छ, यी सुधारहरूमा सबै सरोकारवालाहरूलाई संलग्न गराउने, निर्वाचन प्रणालीलाई सुदृढ र स्वच्छ गर्ने प्रविधिको प्रयोग बढाउने, मतदान प्रक्रियालाई सुव्यवस्थित गर्ने, मतदाता सूचीहरूको शुद्धता र क्षमता निर्माण गर्ने उपायहरू समावेश छन्। आयोगले भनेको छ, निष्क्रिय दर्ता नभएका मान्यता प्राप्त राजनैतिक दलहरूलाई हटाउने, मतदान केन्द्रहरूको 100% वेबकास्टिङ गर्ने, बिहारमा विशेष गहन संशोधन गर्ने, राजनैतिक दलहरूद्वारा नियुक्त बूथ स्तरीय एजेन्टहरूको तालिम दिने र राष्ट्रिय राजधानीमा बूथ स्तरीय अधिकारीहरू र पर्यवेक्षकहरूको तालिम दिने जस्ता 28 उपायहरू योजनाबद्ध छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय सेविका समितिको गुरू पूजा र गुरू दक्षिणा कार्यक्रममा भाग लिनुभयो। यस अवसरमा श्रीमती गुप्ताले राष्ट्रिय सेविका समिति केवल एउटा संस्था मात्र नभई महिला शक्तिको माध्यमबाट राष्ट्रको भविष्य निर्माण गर्ने परम्परा भएको बताउनुभयो। उहाँले अनुशासन, साधना र सेवाले ओतप्रोत यो संस्था राष्ट्रको वास्तविक मेरुदण्ड भएको बताउनुभयो। मुख्यमन्त्रीले यस संस्थाले पुस्तादेखि पुस्तासम्म संस्कार, समर्पण र त्यागको भावनालाई जीवित राखेको बताउनुभयो। उहाँले यस कार्यक्रमको सफल आयोजनाको लागि राष्ट्रिय सेविका समितिका सबै दिदीबहिनीहरूलाई बधाई पनि दिनुभयो। दिल्लीका उद्योग मन्त्री मनजिन्दर सिंह सिरसाले आज नेताजी सुभाष टेक्नोलोजी विश्वविद्यालय एनएसयूटीमा अत्याधुनिक आईओटी र डिजिटल निर्माण फ्याब प्रयोगशालाको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री सिरसाले राजधानीको शिक्षा विभाग र एनएसयूटीका शिक्षक र विद्यार्थीहरूले नवपरिवर्तन र निर्माणको क्षेत्रमा अभूतपूर्व काम गरिरहेको बताउनुभयो। दिल्लीका उद्योग मन्त्रीले भन्नुभयो, विकसित भारतको लागि प्रधानमन्त्री नरेन्द्र मोदीको संकल्पलाई साकार पार्न राजधानीका विद्यार्थी, शिक्षक र सरकार मिलेर काम गरिरहेका छन्। उहाँले भन्नुभयो, दिल्ली सरकारको लक्ष्य दिल्लीलाई देशको नवपरिवर्तन केन्द्र बनाउनु हो। नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै भाजपा प्रवक्ता सैयद जफर इस्लामले विश्वले भोगिरहेको जटिल कर परिदृश्यबाट भारत कम प्रभावित हुने बताउनुभयो। श्री इस्लामले भन्नुभयो, निर्यातमा अत्यधिक निर्भर अन्य प्रमुख अर्थतन्त्रहरूभन्दा भारतीय अर्थतन्त्र स्थिर रहनेछ। उहाँले भन्नुभयो, भारतमा सामानको घरेलु खपत 50% भन्दा बढ़ी छ, जसले देशको वृद्धिलाई अगाडि बढाउँछ। हाल भारतको वृद्धि दर बढ़िरहेको छ। उहाँले विश्वव्यापी अनिश्चितताहरूको कारण पनि अन्तर्राष्ट्रिय मुद्रा कोषले 2025 र 2026 दुवैको लागि भारतको आर्थिक वृद्धि दरलाई 6.4%मा संशोधित गरेको पनि उल्लेख गर्नुभयो। महाराष्ट्रको कोंकण क्षेत्रमा लगातार परेको भारी वर्षाले सामान्य जनजीवन अस्तव्यस्त बनाएको छ। केही दिन अघि नान्देड जिल्लामा बादल फाटेको घटनामा 8 जनाको मृत्यु भएको थियो। जिल्लामा निरन्तर वर्षा भइरहेको छ र हसनाल गाउँको लगभग 80% भाग डुबानमा परेको छ। भारतीय सेनाको एक टोलीले राज्य विपद व्यवस्थापन बलसँगै बाढ़ी राहत कार्य गरिरहेको छ। सेना परिवारहरूलाई सुरक्षित क्षेत्रमा सार्ने काममा संलग्न छ। प्रभावित मानिसहरूलाई सहयोग गर्न मेडिकल क्याम्प र खाद्य वितरण केन्द्रहरू पनि स्थापना गरिएको छ। मुख्यमन्त्री देवेन्द्र फडणवीसले मुसलधारे वर्षाका कारण लगभग 14 लाख एकड़ जमीनमा रहेको बालीनाली क्षतिग्रस्त भएको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय विपद प्रतिक्रिया बल र राज्य विपद प्रतिक्रिया बलका टोलीहरू सतर्क छन् र चाँडै क्षतिपूर्ति जारी गरिनेछ। मुम्बईमा 300 मिलिमिटर वर्षाले व्यापक जलमग्नता निम्ताएको छ, जसले गर्दा कुर्लामा मानिसहरूलाई सुरक्षित स्थानहरूमा सारिएको छ। श्री फडणवीसले भन्नुभयो, राज्य प्रशासनले स्थितिको नजिकबाट निगरानी गरिरहेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 22 अगस्तको दिन बिहारको गयामा अन्टा सिमरिया परियोजनाको उद्घाटन गर्नुहुनेछ। बिहारमा मतदाता सूचीको विशेष गहन संशोधनको मुद्दालाई लिएर आज संसदका दुवै सदनको कार्यवाही अवरूद्ध भयो। लोकसभाले भारतीय प्रबन्धन संस्थान संशोधन विधेयक 2025 र राज्यसभाले खानी तथा खनिज विकास तथा नियमन संशोधन विधेयक 2025 पारित गरेको छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियालाई सुव्यवस्थित र सुधार गर्न विगत 6 महिनामा धेरै उपायहरू अपनाएको छ। र महाराष्ट्रको कोंकण क्षेत्रमा लगातार परेको भारी वर्षाले सामान्य जनजीवन अस्तव्यस्त बनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।